बाली नाली डराइन्छ कि यो मार्ने भए त म आउँदै
नदे।
कस्तो राम्रो लाग्यो यार यो।
आउँदैन। ओहो, नडराउनु यार, कस्तो डराएको छ कि यो। पक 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 पक, यसलाई एकछिन शान्त हुन देऊ न। यो फेरि फेन्ट हुन्छ कि यो। आत्तिसकेको हेर्नु न, ऊ आत्तिएर यी आची गऱ्यो कि यहाँ सब।
हेरौँ न,
कस्तो डराएको छ कि यो, सब फोहोर गऱ्यो कि। एउटा प्लास्टिक बोरा ल्याउनु न।
जाउँ त।
हुन्छ, के हुँदैन, यसले टोक्दैन है, नडराउनु।
केही हुँदैन, केही टोक्दैन त्यसले।
कस्तो बिहानी गरेर यहीँ झुन्डिरहेको थियो कि
कस्तो कस्तो यार, कस्तो
सुनसान भयो नि त। मैले भुराले सबैले भित्र गरेँ।
डढा है बिचरा।
अब यसले ओकाल्छ कि,
डराएर।
बेचारा कति बेरदेखि माथि बसे बसे थियो।
ए त्यसले अगाडि अगाडि लिएर जान्छ नि थाहा छ
अब यसले ओकाल्छ कि।
नमार्नु है यसलाई,
ए होइन, मार्दा कहाँ मार्नु,
होइन? कहाँ उहाँहरू मार्ने खिलाफको मान्छे हो, मार्ने मान्छेले उहाँहरूले पनि मन पराउनु हुन्न।
नमार्नु है। यसले केही नोक्सान गरेन मलाई, किन मार्नु पर्यो बिचरा।
मलाई पनि उहाँहरू समाधान देखेर कस्तो राम्रो लाग्यो यार यो।
मार्ने भए त म आउँदै आउँदैन। ओहो, नडराउनु यार।
बिचरा आत्यो, उयो आत्यो छ बिचरा।
यो चाहिँ हुँदैन है, यो बोरा एउटा ल्याउनु न, चामलको बोरा छ।
चामलको बोरा छ, चामलको बोरा मस्त भएको थियो कि। कस्तो कन्फिडेन्स यार। ल माने मैले
अब यसले थाहा पाइसक्यो
सब
राजीवजीलाई
मैले।
फोहोर दियो हेर्नु,
ए डराएको छ यो के, यो
कति राम्रो रहेछ यार, कस्तो चिल।
धेरै तर्छ,
कस्तो सुन्दर छ।
के गर्छ यसले छोएर?
केही हुँदैन।
केही गर्दैन, छुँदा केही हुँदैन। छुनु केही हुँदैन। यो धामन अघि नै भनेको थिएन, अविषालु हो है।
यति भएपछि चेप्छ बोला पनि है।
ल महादेव, जानु आफ्नो गणले।
हर हर महादेव।
नडराउ न, नडराउ।
उही बिचरा कति डराएको रहेछ त, हामी चाहिँ उही डराएर कामिरहेको छ।
त्यही त, हामी यो गर्नु शान्ति पायो क्या भित्र गयो नि बुढाहरू, अनि फेरि निस्केर
ल हेर्नुहोस्, यसरी रिटर्न आउँछ कि।
हो बिचरा
यहीँ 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 झुन्डिरहेको
ए
बच्चाहरू
थियो अहिले।
ऊ गइरहेछ, उल्टी गर्छ यसले,
अन्त ऊ
अब उल्टी गर्छ है,
उल्टी गर्छ यसले, अब
हो र वास्तविक
अब उल्टी गर्छ है,
उल्टी गर्छ यसले, स्योर गर्छ।
त्यही कुरा
के खाएको छ तर उल्टी गरिदिन्छ।
आएको छ जिउलाई त्यो
अब
अब उल्टी गर्छ है, अब उल्टी गर्छ है यसले।
कस्तो खुर्सानी ए निकाल्यो
मर्दैन नि त
मर्दैन,
निकाल्यो मुखमा आएको
निकाल्यो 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 है। अब के हो, खाना दिनु पऱ्यो अब।
त्यही निकाल्नु लाग्यो बिचरा।
बेचारा, अघिदेखि कस्तो गाह्रो भएर बसिरह होला।
साह्रै माया लाग्यो मलाई यो साँप ऊ निकाल्यो नि हेर्नु त, मुसा खाएर छ नि के खाएर छ है, भ्यागुतो यार।
गाह्रो हुन्छ नि यसलाई पचाउन।
भ्यागुतो खाछ
दुईटा
आमै दुईटा
दुईटा हुँदो रहेछ,
मा, दुइटै भ्यागुतो खायो।
हुलेछ अनि उसलाई गाह्रो हुँदैन त, उसलाई भ्यागुतो
अब शान्त हुन्छ यो।
उसलाई कति रिलिफ भयो होला अहिले होइन, यो निकालेपछि
यो निकाल्न हुँदैन थियो होइन, यसले पचाउनु पर्थ्यो।
अरू आतेर
आत्तिएर पनि निकाल्यो। अब त्यो निकाल्नु थाल्यो उसले।
ल महादेव जानु, म त आज रातभरि के गरी सुत्ने हो भनेर
होइन, मैले अघि नै भनेको थिएँ डराउनु पर्दैन भनेर होइन।
डराउनु त होइन दाइ, बुढाहरू यस्तो। म त यहाँ अहिले झुन्डेर यहाँ थियो, बाबुले छोडेको लिएर आएको, कस्तो डराएको म त।
अहिले खानु होला यो है, अहिले केही ठिक होइन।
ल जाऊ है,
यसलाई सानसानो केही टेस्ट जस्तो थियो, सानसानो पाल बनाइदिनु नि यसलाई अलिअलि।
पुरा
त्यसले पाल पार्दा निको ठक्कु ठक्कु त्यसले ऊ नछिर्ने खालको पाल होस् फेरि, सास फेर्नु पऱ्यो नि त, हो सही कुरा।
यस्तो यस्तो गरेर ढ्याक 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 8-10वटा, 8-10वटा पाल पर्दैन,
ए खोइ पखै
बेचारा
साह्रै राम्रो काम ल, यसरी नुहाइदिनु भनेर त कहाँ चाहन्छु नि बुढाहरू
फोहोर जम्मै फोहोर भएको थियो।
कहाँ घुसेर बसिरहेको थियो डराएर।
हट बिचरा होइन आत्यो, धेरै आत्यो यार ब्रदर है, साह्रै आत्यो
आज अब एकछिन नथेसरी एकछिन छोडिदिनु यसलाई, यहाँ शान्त बनाऊ एकछिन।
आत्यो आत्यो।
अब यो धेरै
अब हल्का भयो नि त, अनि
ए पख्नु पख्नु पख्नु, एकछिन एकछिन यसलाई शान्त छोडिदिनु। ऱ्याट स्नेक धामन किसानको साथी है। विशेष गरी तपाईँहरूले अब यो सर्प चिनिराख्नुहोस्, यो किसानको साथी विशेष गरी खेतबारीमा पाइने हो, यो झुक्केर घरमा आएको हो होइन।
हामीले कसरी चिन्ने त ब्रदर कुन साँप भनेर के हिसाब? तपाईँले अहिले गाजल जस्तो हुन्छ के भन्नुभएको थियो एउटा है आँखामा,
हजुर, कस्तो हो भने अब यो आँखामा यो डराएको छ कि यो पुरै तर्सिसकेको छ।
कस्तो मजाले समात्यो होला सक्दिनँ मैले। डरा छ आत्यो छ हो,
अघिदेखि यसलाई जिज्या भयो भने आँखामा गाजल लागेको जस्तो हुन्छ कि, अहिले देखाउनै मिलेन कि, पुरै आत्तिएछ कि यो अहिले।
ठिकै छ ठिकै छ।
ए
कस्तो यार
नआत्यो नि यार, यो धेरै आत्यो कि,
माया लाग्दो है।
जिगज्याग भयो कि अघिदेखि नै।
भाग्ने ठाउँ खोजिरहेको छ होला अघि नैदेखि, अनि भाग्ने ठाउँ नपाएर।
होइन बिचरालाई कसरी जाउँ भन्ने परेछ भने त डर हुन्छ नि त, के गर्नु लाग्यो के गर्नु, उसले त के बुझ्छ र यसरी।
हेर्नु फेरि ढोकामा चेप्छ।
छिर्यो भने फेरि चेक त्यो आत्तिएछ कि, धेरै नर्भस भएछ कि यो। किसानको साथी यो सर्प टाउको मसिनो होइन, यहाँ मोटो, अनि त्यहाँ पुच्छर पातलो लामो हुन्छ होइन, डराउनु पर्दैन
कस्तो मजाले समात्ने यार, मैले त ब्रदर राजेश ब्रदरलाई त माने आजबाट। ल छिटो आऊ छिटो आऊ न, आऊ माथि आऊ यार, प्याक गर्नु ल
मेरो बुढाहरूलाई पनि बोलाइदिनु न दाइ।
होइन। उहाँहरूलाई पनि डराएकै राम्रो है बुढाहरू।
छिटो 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 छिटो। कस्तो हेर न निको नकराउ न,
ल ल।
नडराउनु न,
उही आत्तिन्छ कि नकराउ तिमी।
त्यसै गर्नु भने यो आत्तिन्छ के।
बिचरा, बिचरा उयो डराउनु।
यो आत्तिरहेछ, मैले छोइसकेँ।
आमा
कस्तो माया लाग्दो रहेछ बिचरा।
ल सुन्नु, केही फरक पर्दैन। ल
हेर न, केही गर्दैन, किन डराएको तिमी? हेर त यसो गर, पागल कहाँ पाइन्छ
यो हाम्रो देउता हो, किनभने हाम्रो
यस्तो पाइँदैन नि यार।
खेतबारीको मुसाहरू यसले खाइदिन्छ होइन। हाम्रो यस्तो जोगाइन्छ नि मुसाहरू।
सर्प अङ्ग्रेजीमा ऱ्याट स्नेक भनिन्छ। मुसा खान मन पराउँछ, त्यही भएर ऱ्याट स्नेक भनेको।
र फेरि हामीले यो सर्प चाहिँ हामीले बुझेर जाने समाउँछौँ, यो विषालु अविषालु सबै होइन। समाउने कोसिस चाहिँ नगर्नु होला यो भिडियो हेरेर फेरि।
बच्चाहरू आत्तिन्छ।
कस्तो माया लाग्यो, डर पनि लाग्ने माया पनि लाग्ने फेरि।
हेर न, केही गर्दैन। कस्तो तिमीले कस्तो कन्फिडेन्स हेर न, झ्याप समातेर अरूभन्दा फुस्केर भाग्ला नि त।
यो
केही गर्दैन भने त्यो टोक्दा त टोक्दैन रहेछ ऊ, छुने भने यसलाई उठा त, यो हामीले के गर्नु मिल्दैन होला है।
ज्ञानी छ कि धेरै।
ल
आमा कस्तो मजा लागिरहेको छ।
बाबा धन्न गुरुबा, मैले त माने गुरुबालाई आजबाट।
म अहिले बाबुले टोयलेटबाट लिएर आएको, यहीँ झुन्डिरहेको थियो।
वालहरू बनाउनु
म त कस्तो बोरामा राखेको छ साँपलाई।
मैले त अघि नै सोचेँ किन डरा।
एउटा बाँध्नु केही छैन।
तिमीलाई बोलाएको।
सर्पले विशेष गरी मुसा र भ्यागुता मन पराउने हुँदा खेतबारीमा पाइने सर्प हो र खेतबारीमा आउने क्रममा कहिलेकाहीँ मानिसको घरभित्र प्रवेश गर्न पुग्छ र मानिसलाई कुनै किसिमको हानि पुर्याउँदैन, किनभने यसले टोक्ने प्रयास पनि गर्दैन, मानिसबाट टाढै भाग्ने कोसिस गर्छ र यो पूर्ण रूपमा अविषालु सर्प धामन सर्प हो। पूर्ण रूपमा अविषालु अर्थात् नन भेनमस सर्प हो।